गरिहाल्नेछौँ। हामीलाई आफ्नो स्थानमा बसेर उहाँलाई जोरदार।
प्रधानमन्त्री केपी शर्मा ओलीले बटन थिचेर राष्ट्रिय गौरवको भेरी बबई बहुउद्देश्यीय डाइभर्सन आयोजनाको सुरुङ छिचोल्नुभयो। टीबीएम बबई नदीको किनार हात्तीखालबाट चुरे पर्वत छिचोल्दै 12 किलोमिटर लामो सुरुङ मार्फत भेरीगंगा नगरपालिका 11 को चिप्लेमा पुग्यो। सोही ठाउँमा प्रधानमन्त्रीको उपस्थितिमा यसरी सुरुङको अन्तिम अवरोध छिचलियो। नेपालमा पूर्वाधारका हरेक काम समयभन्दा ढिला हुने समस्या छ, तर यो सुरुङ निर्माणको काम भने तोकिएको समयभन्दा एक वर्ष अघि नै सकियो। सुरुङमा चिनिया र नेपाली प्राविधिक तथा कामदारले दुई सिफ्टमा 24 घण्टा काम गरेका थिए। सुरुङ खन्ने जिम्मा चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोभेकले पाएको थियो। सुरुङ खन्न अमेरिकी प्रविधिको चालकरहित टीबीएम प्रयोग गरिएको थियो। नेपालका लागि यो नयाँ प्रयोग थियो। यसअघि नेपालमा ड्रिलिङ र ब्लास्टिङबाट मात्रै सुरुङ खन्ने प्रचलन थियो। सुरुङ खन्ने चुनौतीपूर्ण काम सकिए पनि आयोजनामा अरू धेरै काम बाँकी छन्। विद्युत उत्पादनदेखि सिँचाइका लागि पानी खसाल्ने बाँध निर्माणको काम बाँकी नै छ। 114 मिटर लामो र 14 मिटर अग्लो बाँध बनाएर बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ पुर्याउने उद्देश्य छ। यसबाहेक प्रति सेकेन्ड 40 घनमिटर भेरीको पानीलाई सुरुङ मार्फत बबई नदीमा खसालेर विद्युत उत्पादन गर्ने योजना छ। 46.8 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। यसका लागि हात्तीखालामा विद्युत गृह बनाइनेछ। उत्पादित विद्युतको आम्दानी वार्षिक करिब 4 अर्ब 3 करोड हुने अनुमान छ। 10 अर्ब 50 करोडमा सम्झौता भएको यस आयोजनाको सुरुङ निर्माणका लागि फागुन मसान्तसम्म झन्डै 8 अर्ब खर्च भएको छ। विद्युत गृह, हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल लगायतका काम सम्पन्न गर्न 33 अर्ब 19 करोड खर्च हुनेछ। आयोजनाको सम्पूर्ण काम आर्थिक वर्ष 2079-80मा सक्ने लक्ष्य छ। पूर्वाधार विकास, मुआब्जा वितरण, रोजगारी जस्ता कार्यक्रमको प्रत्याभूति दिनुपर्ने प्रभावित क्षेत्रका बासिन्दाको माग छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डे र कृष्ण अधिकारीको रिपोर्ट।